खाना खाइसकेपछि जुठा भाँडा छोड्ने बानी शास्त्रले के भन्छ? हाम्रो दैनिक जीवनमा सानो देखिने बानीहरूले पनि ठूलो प्रभाव पार्छ। त्यसैले एउटा बानी हो खाना खाइसकेपछि जुठा भाँडा लामो समयसम्म नधुने, रातभरि छोड्ने वा बिहान बेलुकी मात्र साफ गर्ने। गरुड पुराण र मनुस्मृति जस्ता शास्त्रहरूमा यस्ता व्यवहारलाई केवल सरसफाइको विषय मात्र नभई आध्यात्मिक र ऊर्जासँग पनि जोडिएको मानिन्छ। शास्त्र अनुसार जुठा भाँडा धेरै समयसम्म राख्नु तमोगुण हो, तमोगुण बढाउने काम हो। जहाँ फोहोर, दुर्गन्ध र अव्यवस्था र अव्यवस्थित हुन्छ त्यहाँ नकारात्मक ऊर्जा बसोबास गर्ने विश्वास गरिन्छ। यस्तो वातावरणमा लक्ष्मीको वास हुँदैन भनिएको छ। त्यसैले घरमा समृद्धि र शान्ति कायम राख्न सरसफाइलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। विशेष गरी राति जुठा भाँडा छोड्दा अशुभ मानिन्छ। शास्त्रले भन्छ, रातको समयमा भाँडा जुठा राख्दा दरिद्रता, मानसिक अशान्ति र स्वास्थ्य समस्या बढ्न सक्छ। किनकि रात भनेको विश्राम र शुद्धताको समय हो र त्यही समयमा फोहोर छोड्दा घरको सकारात्मक ऊर्जा कमजोर हुन्छ। यसका साथसाथै स्वास्थ्यको दृष्टिले पनि जुठा भाँडा लामो समयसम्म राख्दा ब्याक्टेरिया र किरा लाग्ने सम्भावना बढ्छ। यसले रोग निम्त्याउन सक्छ। त्यस्तै शास्त्रले दिएको नियमहरू आधुनिक विज्ञानसँग पनि मेल खान्छ। खाना खाइसकेपछि सकेसम्म तुरुन्तै भाँडा सफा गर्ने बानी बसाल्नुपर्छ। यसले घरमा शुद्धता, सकारात्मक ऊर्जा र समृद्धि ल्याउँछ। सानो अनुशासनले ठुलो परिवर्तन ल्याउन सक्छ। यो नै शास्त्रको सन्देश हो। हरे कृष्ण।